के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल 17 वर्ष जवानी निकाल्दै to the airwaves of Radio Kantipur, radio राष्ट्रको। र हामीहरूको स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् DJ Deepak Sapkota all the way from Dhulikhel Kavre. र हामीहरूको साथ रहनेछ करिब 3 बजीसम्म। र आउनुहोस्, साँच्चीको पुरा यहाँ 17 वर्ष जवानी चढेकाहरू धेरै देखिरहेको छु मैले यहाँ। अहिले हामीहरूको डिजिटल कृष्ण ब्रो पुरा खल्तीमा हात हाल्दै हुन्छ नि। अब यो जिङ्गललाई अब विङ्गल चाहिँ कसरी गर्ने होला भनेर सोच्दै हिँड्दैछ। And I see Sanjay somewhere around here is still in his like headless chicken scenario. And don't talk to me about Ninja Baba. खोइ निन्जा बाबा कहाँनिर भ्यानिछ? ऊ त अहिले एकैछिनमा अलाप हुन्छ, ऊ अहिले एकैछिनमा बिलाप हुन्छ, ऊ कहिले पुरा फायर एक्सटिङ्ग्विसर पछाडिबाट निक्लिरहेको हुन्छ, ऊ कहिले हुन्छ नि पुरा कन्सोलको वरिपरिहरू पुरा नाचिरहेको हुन्छ। Look at this fanatic, why not? Yes, किन भन्दाखेरि हामीहरूको अब 17 म्युजिक अनर्स आउँदैछ, which is this Friday, 12 गतेको दिन। र we're all excited and things are happening around here, so must you be. र हामीहरू अब तपाईँहरूले हामीहरूलाई लाइभ देख्न सक्नुहुनेछ टेलिभिजनमा। हामी कहिले काहीँ झुल्किने हो र योपालि आउँदाखेरि चाहिँ होलीकोहरू जस्तो आउँदैनौँ हामीहरू, होइन दिपक? हामीहरू एकदम सुटेड बुटेड भएर एकदम मेकअप लगाएर हिरो भएर आएको हुन्छौँ। And for the first time I think we'll be going live on YouTube as well. Of course radio त अब छोड्दै छोड्दैनौँ, तपाईँहरूले साथ दिन सक्नुहुनेछ, प्रत्यक्ष प्रसारण दिनेछौँ हामीहरूले। र we're all excited र यो एक्साइटमेन्टमा तपाईँहरू पनि जोइनिङ गर्न सक्नुहुनेछ। र आज आउनुहोस् कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा तपाईँ रेडियो कान्तिपुरमा के चाहिँ इम्प्रुभ भएको देख्न चाहनुहुन्छ? Give us that shot. के कसो डीजे दिपक, राइट? होइन, अब गुनासो आफ्नो ठाउँमा छ, तर के चाहिँ इम्प्रुभ भएको देख्न चाहनुहुन्छ? What would you like? के चाहिँ थपिएको देख्न चाहनुहुन्छ? अब 18 वर्ष जवान भएर जानुहुन्छ नि, अब 18 जुङ्गा म 18 गरेर नेक्स्ट इयर आउँदाखेरि what kind of changes do you want see? Bring it on. 55 41 906। के कसो दिपक? नम्बर चेन्ज भएको छैन नि, राइट? 55 41 906 हाम्रो telephone number. And of course the first half of this show कार्यक्रम के छ नेपाल बुधबारको बसाइ is brought to you by City Express, the money transfer. सिट्ठी बजाउँदै, र अब यो तिहारको बेलामा पनि पैसा पठाउँछ भनेदेखि सम्झिनुहोस् है, पुरा सिट्ठी बजाउँदै सिटी एक्सप्रेसलाई। ओके, राइट, 55 41 905। र आज पनि फेसबुक पेजमा हामी ट्राई गर्छौँ र फेसबुक पेजको चाहिँ यहाँ टेन्टरमेन्ट ठिक गर्नको लागि हामीहरूको आइटीलाई मैले यहाँ बाहिर देखिरहेको छु यहाँ, किनभने पोस्ट हुँदैन आजकल यो फेसबुक पेजमा, some problem going on. We'll try and figure it out. Well anyway, music आफ्नो ठाउँमा छँदैछ। टोटल नेपाली म्युजिकल मेन्युका साथमा आज पनि उपस्थित भइसकेका छौँ। सुनाउँछौँ झलकहरू केही बेरमा र आफूलाई मन परेको गीत तपाईँले रोज्न सक्नुहुनेछ अनि फोन गर्न सक्नुहुनेछ। एन्ड अफकोर्स कतिजनालाई डेडिकेट गर्न सक्नुहुनेछ त्यो हामी निर्णय गर्छौँ। अनि त्यसै गरेर हाम्रो 4 हप्ते समझदारी आजको लागि चाहिँ ब्याङ बुङ, किनभने 17 वर्ष जवानीले गर्दाखेरि यस्तो भएको होइन त दिपक? यस, 18 हो, तर कस्तो भन्दाखेरि होइन हामीहरू अब अलिकति लुकाइदिएको नि त होइन भ्यारे। कस्तो भन्दाखेरि वर्ष चाहिँ हो, हामीहरू स्थापना भएको हामीहरू 18 चाहिँ हो, तर म्युजिक अनर्स जुन हामीले अनर्स गर्दै आएको छौँ होइन, त्यो चाहिँ तपाईँको कन्फ्युजन यदि छ भन्दाखेरि let's make it clear होइन। त्यो चाहिँ किन भन्दाखेरि लास्ट इयर भूकम्पले हल्लाइदियो त्यो पनि, त्यही भएर। तर त्यसको साटो हामीहरूले एक दिन दिनभरि चाहिँ त्यसको कम्पन्सेसन प्याकेज दिएको थियौँ नि त होइन। प्रयास music for change, see that was on there to inspire to rebuild faith होइन। त्यो कार्यक्रम पनि त्यसमा पनि साथ दिनुभएको थियो। And we've done pretty good things यसो फर्केर हेर्दाखेरि यो वर्षमा होइन। र आउने वर्षहरूमा चाहिँ के कस्ता चिजहरू चाहिँ गरेको तपाईँ सुन्न चाहनुहुन्छ, अफकोर्स देख्न चाहनुहुन्छ त अब बेला बेलामा आजकल फेसबुकले गर्दा देख्न पनि चाहनुहुन्छ, that's technology. र सुन्नको लागि चाहिँ के चाहनुहुन्छ, ब्रिङ it on. र गीत सङ्गीत पनि रोज्न सक्नुहुनेछ भनि नै हालेँ। ओके, अहिलेको लागि म्युजिकल मेन्युतर्फ लागौँ होइन त Deepak? Okay, DJ Deepak, all the way from Dhulikhel, Kavre. Let's roll it. Okay, त्यो त थियो आजको लागि तयार पारेको musical menu. Thank you Krishna भाइ for all your effort. र अबदेखि तपाईँले फोन गर्न सक्नुहुन्छ, तर not before this commercial break. Commercial break पछि पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by City Express, the money transfer, and we'll be back after this break. Stay tuned. के छ नेपाल, आउनुहोस्। 55 41 906 हाम्रो टेलिफोन नम्बर। र यो फेसबुकमा पनि केही समस्या आइरहेको छ, मैले सुरुमा पनि बताएको थिएँ तपाईँलाई। र हाम्रो यहाँ प्रसिद्ध भाइलाई, आइटीका भाइलाई अब एकदम प्रसिद्ध तालले चाहिँ यसको प्रब्लम सल्भ गरिहाल्नु त भनेको छु। Is on the case. के भएर रहेछ पत्ता लगाउनलाई ऊ अहिले त्यहाँनिर भरमजदुर प्रयासमा जुटिरहेको छ। अहिले डिजिटल कृष्ण आइपुगेको छ हट सिटमा, all the way from Gulmi, DJ digital Krishna himself. यहाँ चेन्ज फेन्ज भइरहेको छ, मैले भने नि नभए 2:30 बजीसम्म एकजना बसेपछि उठ्दै उठ्दैन थियो। तर अहिलेको लागि यहाँ it's our 17 music honours which is like taking away all our so-called regularities. र केही छैन, 55 41 906 हाम्रो टेलिफोन नम्बर, आउनुहोस्, फोन गर्नुहोस्। कार्यक्रम भने यथा समयमा नै आइरहेका छन्। र अहिलेको लागि आजको हाम्रो पहिलो कलर हुनुहुन्छ, सुनौ को हुनुहुन्छ, कहाँदेखि? हेलो,
हेलो, नमस्ते and very very good afternoon.
नमस्कार and very good afternoon indeed. भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
खड्गजी, के छ हालखबर?
एकदम झकास छ, एकदम राम्रो छ, एकदम के भन्ने है। अनि तपाईँको के छ खबर?
गजब सर, गजब। तपाईँको झक्यास, तपाईँको राम्रो, तपाईँको अब कसरी त्यो बयान गर्नलाई चाहिँ हुन्छ नि, खोजेको शब्द नभेटेकै त्यो जुन फिलिङ थियो नि, त्यसले गर्दाखेरि म झन् ह्याप्पी भयो सर। उसै त ह्याप्पी थिएँ, अब कुरै छोडिदिनुहोस्।
एकदमै म पनि ह्याप्पी छु, साथमा ह्याप्पी तिहार है तपाईँलाई।
तपाईँलाई पनि ह्याप्पी तिहार। कतिको लागिरहेको छ मलेसियातिर, कतिको तिहारले छोइरहेको छ त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
Thank you. एकदमै यसपालि चाहिँ कस्तो छ भने मलेसियातिर पनि तिहार लाग्ला कि भन्ने एउटा ऊ हुन्छ, ऊ छ है। एकदम तिहारमा चाहिँ छुट्टी मिल्ला जस्तो चाहिँ कुरो बुझिएछ होइन।
ग्रेट, गुड न्युज। त्यही भएर त ह्याप्पी रहेछ नि खड्काजी।
हजुर, पक्कै पनि। अनि अब तिहारमा एकदम छुट्टी मिल्ला जस्तो यहाँ कुरो बुझिएछ होइन, कन्फर्म चाहिँ भएको छैन है। सायदै छुट्टी मिल्ला चाहिँ भन्ने चाहिँ यहाँनिर गरिएको छ है हाम्रो बसले। अब हेरौँ, अब हुन्छ होला सायद।
ओके ग्रेट, भनेपछि तिहार मनाइन्छ योपालि।
एकदमै तिहार चाहिँ मजाले मनाउने साथीहरूसँग चाहिँ योजना छ होइन, अब हेरौँ कतिको राम्रो हुन्छ।
ल सर, जे होस् रमाइलो हुन्छ जहाँसम्म हामीलाई लागेको छ अहिलेको लागि है।
हजुर हजुर, पक्कै पनि।
वेल खड्काजी, अब तपाईँ हाम्रो रेडियो कान्तिपुरको एकदम नियमित श्रोता नै हो होइन?
हजुर एकदमै।
तपाईँ बेला मौकामा उहाँ मलेसियादेखि पनि यो कार्यक्रममा फोन गरिराख्नु भएको हुन्छ, अरू कार्यक्रममा पनि फोन गर्नुहुन्छ पक्कै पनि होइन?
हजुर हजुर
ल अब यो सुन्दा सुन्दा तपाईँलाई सुन्दा यो एउटा चाहिँ सल्लाह चाहिँ टुच्च लाएर दिउँ जस्तो लाग्छ मलाई रेडियो कान्तिपुरलाई भने जस्तो केही छ?
हजुर
केही सल्लाह छ हाम्रो लागि? अब हेर्नुहोस्, हाम्रो चाहिँ अब हुन्छ नि 17 म्युजिक अनर्स हुन त अब हामीहरू 18 वर्षको जवान भइसकेको छ, 18 जुङ्गामा 18 होइन?
हजुर
त्यही पनि अब 17 म्युजिक अनर्स हामीहरूले अब मनाउनु गइरहेछौँ होइन, जुन चाहिँ हामीहरूले यो फ्राइडे, यो शुक्रबार होइन।
हजुर हजुर।
अब यही अवसरमा चाहिँ अब तपाईँलाई हुन्छ नि अझै हामीहरूले केही चाहिँ गर्न सक्ने, तपाईँलाई चाहिँ हामीहरूले हुन्छ नि यस्तो चाहिँ गर्दै हुन्थ्यो रेडियोले भने जस्तो लाग्छ भने केही छ भनेदेखि हामीलाई भन्नुहोस्
ए एकदम। अब हामी श्रोताहरूको लागि त के हुन्छ भने हाम्रो लागि हाम्रो कलहरू लिइदिए झन् राम्रो हुन्थ्यो होला।
सर।
अब त्यो
लागेको बेलामा त जहिले पनि त्यसमा त कुरै छैन होइन।
हजुर पक्कै पनि तपाईँहरूसँग त्यति बेलाको टाइममा अब कुरा गर्दा एउटा अर्कै आनन्द आउँछ नि त। एकदमै अब धेरै अब कलहरू लिइदिँदाखेरि तपाईँहरूसँग कुरा गर्नु पाउँदा झन् हामी धेरै खुसी हुन्छौँ क्या, त्यही भएर नि।
भनेपछि अझै धेरै इन्टरेक्टिभ बनाउनु पर्यो होइन, अझै धेरै फोन लिने कार्यक्रमहरू, तपाईँहरूको चाहिँ फेसबुकको मेसेजहरू होइन, एसएमएसहरू लिइदिने चाहिँ कार्यक्रमहरू हुनु पर्यो।
हजुर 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 पक्कै पनि।
कुरो यसरी मिलाएर बुझ्दाखेरि टियाक्क लाएर बुझ्ने भयो होइन त।
एकदमै।
गजब ब्रो, गजब दिएको सरले यस दिन चाहिँ मिलाएरै दिएको, ड्याम मिलाएर होइन। वेल Thank you, यो सर, यो तपाईँको सल्लाहको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
ल भन्नुहोस् सर, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
यहाँ सुन्नु न, आज अलिकति म कस्तो छु भने अलिकति मेरो ब्रेक टाइम म सकिसक्यो, त्यही भएर म अहिले ड्युटीमै छु होइन। एकदम ड्युटीको क्रममा पनि कान्तिपुर एफएमलाई त अब के भन्ने एकदम धेरै सम्झिराखेको छु होइन, तर मैले गीतको क्लिप्सहरू चाहिँ सुन्न पाएन है सर, त्यसको लागि सरी भन्न चाहन्छु।
No problem bro.
एउटा जुनै पनि हजुर, एउटा जुनै पनि गीत सुनाउँदा हुन्छ मलाई, मेरो लागि चाहिँ।
अलराइट, हामीहरू अब नम्बर 1 देखि नै सुरु गर्छौँ। Why not digital Krishna bro होइन त? यस, हाम्रो खड्ग सुब्बाजीको नाममा घन्काइदिइहाल्नु नम्बर 1 the अग्लिज आउँदै जाँदै है।
हजुर हजुर।
ल भन्नुहोस्, तपाईँले पाँचजनालाई सुनाउनुहुन्छ, ड्याङ कि ड्याङ लाएर दिइहाल्नु ब्रो छिटो छिटो।
एकदमै पाँचजना साथीहरूलाई एकदम सम्झिनु पर्दा है, वरुण चञ्चले हुनुहुन्छ केटिएमतिर होइन, उसलाई एकदम धेरै धेरै सम्झेको छु भन्न चाहन्छु।
यस,
अनि पार्वती खत्री हुनुहुन्छ है, त्यस्तै गरेर हाम्रो चक्रबाँध हुनुहुन्छ उता सौदीतिर, एकदम गर्मी जाडो जाडो हुनुहुन्थ्यो एकदम।
घाम खाँदै हुनुहुन्छ,
हजुर हजुर, उहाँलाई है।
सुकुटी हुने बेला।
अनि त्यस्तै गरेर अब दुईजना भन्नुपर्दाखेरि हाम्रो प्रियङ्का राई धनकुटा अनि गीता केसी र घायल रामालाई भन्दै हस्त नमस्ते, बाई बाई।
ए ब्रो, अलिकति हिसाबमा गडबडी गरिहाल्यो। यहाँ बाहिर म मार्केटिङको निराजनलाई हेर्दै थिएँ क्या, उसले पुरा कोडमा दिँदै थियो होइन। I was just trying to communicate. यो पनि पक्कै पनि यो 17 म्युजिक अनर्सकै बारेमा हुनुपर्छ। I know it is. Well anyway, केही छैन, हाम्रो खड्ग सुब्बाजी all the way from Malaysia र उहाँको सजेसन थियो अलिकति इन्टरेक्टिभ बनाउनु पऱ्यो, फोन कार्यक्रमहरू बढाउनु पऱ्यो, अलिकति एसएमएसहरू चाहिँ होइन बढाउनु पऱ्यो भनेर सल्लाह दिनु। Thank you very much for that. र केही छैन, तपाईँहरू चाहिँ आउँदै गर्नुहोस् फोनमा, अब लाइन काटिँदाखेरि जाँदै पनि गर्नुहुन्छ, जसको फोन काटिन्छ जो जो जानुहुन्छ तपाईँहरूको लागि पनि the ugly is here, र जो आउँदैछन् अनि जो जाँदैछन् उनीहरूको लागि पनि the ugly is here. आउँदै जाँदै के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by city बजाउँदै सिटी एक्सप्रेस। के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako, and the first half is brought to you by City Express, the money transfer. आउनुहोस्, फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। वेल, अहिले यो के भन्दा 17 म्युजिक अनर्सको यो मौसमको बेलामा परेको भएर ब्रेक पनि अलिकति लामो लामै भएको छ होइन, त्यसले गर्दाखेरि कुराकानी अलिकति छुट्याएको छ, गीतहरू पनि आफ्नो ठाउँमा छ। अनि हेर्दा हेर्दै अर्को ब्रेकमा पनि जाने बेला हुन लागिसकेको छ। डिजिटल कृष्ण के कसो, तर अहिले जाँदैन अर्को ब्रेकमा, टेलिफोन लाइनतर्फ लाग्छ। 55 41 906 कोही आउनु भएको छ? हेलो,
हेलो दाइ नमस्ते।
नमस्कार भाइ, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ नारायणटारदेखि वरुण चञ्चले राई।
आइच वरुण भाइ, के छ हौ खबर?
ठिकै छ दाइ, राम्रै छ। के हुनु, तिहार लाग्दैछ होइन, तर मलाई चाहिँ लागेको छैन।
ना ल किन नि फेरि योपालि पनि होमसिक भएर हो क्या ब्रो?
हजुर, अब त्यस्तै होला।
हो दस
बहिनी आउँछिन् होला भन्ने लागिरहेको थियो होइन। अब बहिनी विशेष कामले मात्रै गएकी थिइन्, अब बहिनीको काम भएन, अनि अब तिहार पछाडि मात्रै त्यही भएर अब फेरि आउने जाने खर्च उस्तै हुन्छ होइन।
केही छैन ब्रो, यसो गर्ने अब इमर्जेन्सी उपाय अप्नाइहाल्ने
मैले उपाय अप्नाइसकेको छु।
बस होइन त। यहाँ इमर्जेन्सी सिस्टर बनाइहाले हो।
हजुर
हाम्रो लिसनर्स क्लबतिर पनि टन्नै छन् नि होइन दिदीबहिनीहरू।
हजुर, त्यही हो, मैले त्यही सोच बनाएको छु।
सी है, एकजनालाई चाहिँ दिदीबहिनी बनाइहाल्ने ब्रो, टिका लगाइहाल्ने। यो खल्लो चाहिँ 100% खल्लो चाहिँ हुन दिने होइन।
त्यही अब। अनि दाइ एउटा कुरा नि, देउसी खेल्दा चाहिँ मलाई लानुपर्छ नि तपाईँले फेरि।
हजुर भाइ, अब देउसी खेल्नलाई चाहिँ म गएँ चाहिँ पक्कै लिएर जान्छु है।
हजुर हजुर,
म गएँ भनेदेखि चाहिँ च्याकुल झैँ पारेर पनि पक्कै लिएर जान्छु ब्रो, त्यसमा चाहिँ दिने
नत्र अब यस्तो गरौँ न, अब तपाईँ भट्याउने म देउसी भन्ने क्या।
भइहाल्छ नि ब्रो। म गएँ भने त स्योर लिएर जान्छु साँच्ची, एकदम कुरै छैन, कुरै छैन।
ल, पक्कै आश, एकदम आश गरिरहेको छु मैले।
अरू के छ नयाँ नौलो?
नयाँ नौलो त अब दाइ खासै केही त्यस्तो सुनाउन लायक त खासै केही पनि छैन होइन। अब जस्तो थियो अब त्यस्तै छ, अब समग्रमा सबै राम्रै छ भनौँ न।
गजब ब्रो। र मैले बुझ्न त पाएको छैन तर होइन, अरू अब यो वर्षको लागि हामीहरूले चाहिँ अब यसलाई इन्क्लुड गर्न नसके पनि नेक्स्ट इयरको लागि चाहिँ हामी कोसिस गर्नेतिर चाहिँ होइन, अब यहाँ सल्लाह चाहिँ राख्ने हो हामी पनि होइन। एउटा आफ्नो चाहिँ सुझाव चाहिँ के राख्ने विचार गरेको छौँ भने रेडियो कान्तिपुरमा एकदम हुन्छ नि कन्सटेन्टली सबभन्दा धेरै फोन लगाउनेहरूलाई पनि अब एउटा चाहिँ पुरस्कारको विधा चाहिँ राख्नु पऱ्यो जस्तो लागेको छ। के कसो डिजिटल कृष्ण ब्रो डिजे है है, that would be wonderful.
हजुर हजुर
एकदम सबभन्दा नियमित हिसाबमा दिइरहेको कि एकदम हुन्छ नि गेस्ट अफ the year भनेर, अथवा हुन्छ नि the cowboy or the telephone cow girl of the year भनेर त्यस्तै एउटा विधा राख्ने, टिच्याट्या दिइहाल्ने क्या अब होइन, ठ्याक ठ्याक फोन लगाइहाल्ने।
हजुर,
यस, तपाईँको यो कला चाहिँ मान्छु यार वरुण चञ्चले ब्रो।
किन दाइ?
तपाईँको फोन चाहिँ ड्याङ्की ड्याङ्की हुन्छ नि, ब्याक टु ब्याक लगाइदिनुहुन्छ। तपाईँहरू हुनुहुन्छ दुई चारजना।
फोन लाग्छ दाइ, अब एउटा बसैमा म 3-4 चोटिसम्म फोन लगाइदिन सक्छु होइन।
हजुर,
अब तर अब कोही बोल्ने साथी नै हुँदैन एउटा कुरो। अब जे होस् ट्राई गर्छु दाइ म, कस्तो भने अब साथी म
जस फोन चाहिँ लगाइदिइराख्नुहुन्छ, फोन चाहिँ तपाईँ लगाउनलाई चाहिँ च्याम्प नै होइन त।
लगाइदिन्छु म अब साथीहरू।
तपाईँलाई चाहिँ अब यो फोन लगाउनुमा अब आफूले त अब तपाईँ अभियसली फोन लगाउनुहुन्छ भने चाहिँ फोन सुन्नु पनि हुन्छ होइन, रेडियो सुन्नुहुन्छ नि त तपाईँ होइन।
हजुर, एकदम मजाले।
त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि यो मान्छेले चाहिँ मलाई दह्रो कम्पिटिसन दिन्छ भने जस्तो को लाग्छ?
त्यस्तो त अब धेरैजना अब रेगुलर साथीहरू को को हुनुहुन्छ त्यो हो होइन।
अनि तर तपाईँलाई च्यालेन्ज गर्ने चाहिँ के, यो मान्छेले चाहिँ मलाई दह्रो जहिले उछिनिदिइराखेको हुन्छ, जहिले लगाइदिइराखेकोहरू हुन्छ नि त।
तर
स्योर छ होला नि ब्रो, स्योर छ नि।
पहिला त अब पहिला मलाई त्यस्तो कम्पिटिसनमा आउनुहुन्छ जस्तो लाग्ने चाहिँ विनोद दाई हुनुहुन्थ्यो होइन। आजभोलि उहाँले फोन ट्राई गर्नुहुन्न रहेछ होइन।
बस सुनिरह हो। अह,
मैले भनेको थिएँ किन दाइ आजभोलि फोन लाग्दैन कि ट्राई गर्नुहुन्न कि भनेको थिएँ मैले।
अब बुढो हुँदै गयो नि त।
अनि भाइ म सुनेर साथ दिन्छु त, अनि फेसबुक कमेन्टहरू गर्छु, तर त्यो चाहिँ इन्ट्रेस्टै लाग्न छोड्यो मलाई भनेर भन्दै हुनुहुन्थ्यो। जे होस् अरू त अब अरूसँग त कम्पिटिसन गरिन्छ अब लाग्छ।
होइन, कम्पिटिसन भन्दाखेरि पनि त्यो कम्पिटिसन भनेर हुन्छ नि, यो मान्छेले चाहिँ म जित्छु, रेडी 1 2 3 गोहरू चाहिँ होइन के ब्रो, हुन्छ नि। त्यो गर्दा गर्दै अब आफूलाई अब ए हुन्छ नि यो मान्छेसँग कुरा गरौँ नि त एकैछिनको लागि भनेर लाग्यो बेलामा जहिले पनि मैले लगाइदिन्छु भने यो मान्छेले लगाइदिरहेहरू हुने हुन्छ नि, किनभने तपाईँ त यति रेगुलर हुनुहुन्छ नि है काम गर्दाखेरि पनि।
हजुर हजुर, यस्तो पहिला सुरुमा मैले त यो कान्तिपुर एफएम फोन लाउनु थालेको 3-4 वर्ष भयो होइन। अब सुन्न त सुन्थेँ पहिला, अब फोन लाउनुहुन्थ्यो, अब आफूले चाहिँ जति डायल गर्दा पनि नलाग्ने होइन, एकैचोटि मिस कलै नफिर्ने, अनि कस्तो अचम्म होला जस्तो लाग्छ क्या मलाई। अनि पछिबाट फोन गर्न थालेँ।
जब एकचोटि फोन लाग्यो अनि त्यसपछि खाता खुल्यो होइन,
अनि त्यस पछाडि चाहिँ अब जाँगर नि चल्यो क्या, ए लाग्ने रहेछ भन्ने जस्तो, अनि त्यतिकै ट्राई गर्न थाल्यो होइन।
अनि कोसिस चाहिँ जारी राख्नु पर्यो। यस सी
अनि त्यस पछाडि आउनु भएको थियो एक्सन होइन, एक्सन विराज, उहाँसँग चाहिँ मेरो प्रायः कम्पिटिसनै हुन्थ्यो, किनकि उहाँसँग फोनमा बोलिरहेको हुन्थ्यो, उहाँले पनि अर्को मोबाइलदेखि थिचिराखेको हुन्थ्यो होइन।
है अनि
अनि म मेरोदेखि लाग्थ्यो, अनि मेरोदेखि लाग्यो भन्थ्यो, अनि हामी घन्टी गन्थ्यौँ क्या।
स्टोरिज अनि आमा घन्टी आमा
अनि ल तपाईँले अनि ल तपाईँले गर्नु ल, यति यति घन्टी गयो भन्थ्यो, अनि फेरि ठ्याक्कै उहाँले लाउनुहुन्थ्यो क्या।
सी आम सी देख्नुभयो।
अनि त्यसरी हामी ट्राई गर्दै लाउँथ्यौँ क्या हामी लाउन चाहिँ।
बाँकी जो श्रोता ल सुन्नुहोस्, the magic behind होइन, यो साथीहरूको फोन कसरी लाग्छ। तपाईँहरूले पनि कहिले काहीँ त ट्राई गर्नुभयो होला होइन, कतिले त आजसम्म ट्राई पनि गर्नुभएको छैन, सुन्नुहुन्छ तपाईँहरू होइन।
यस्तो दाइ म चाहिँ एउटा यस्तो
तर सी the त्यो हार्डवर्क होइन, त्यो मेहनत, त्यो नेटवर्किङ होइन, त्यो के अनि
हजुर, त्यो स्काईदेखि एक मिनट घन्टी जान्छ होइन, अनि त्यो 57 सेकेन्ड गइसके अर्को मोबाइलबाट थिच्यो भने कनेक्सन अर्कोमा हुन्छ क्या।
57 सेकेन्डमा।
त्यो स्काईबाट गर्दा 57 सेकेन्ड गएपछि अर्कोमा थिच्यो भने घन्टी त्यो 11 घन्टी जान्छ होइन।
वाउ! अनि घन्टी चाहिँ कति घन्टी हुन्छ अरे? This is interesting.
अनि त्यो 10 घन्टीको लास्टतिर थिच्यो भने ठ्याक्कै अर्कोमा लाग्छ फेरि।
Wow, see the formula.
त्यो हो नि त।
आज 12 वर्ष भएको थियो मैले यो फर्मुला खोजेको। आज यो हामीहरूको 17th music अनर्सको हुन्छ नि एकदम आँगनमा आइपुगेर चाहिँ टक्क लाएर फर्मुला भेटियो होइन।
हजुर,
वाउ, खतरा इन्साइट इन्टु ल देख्नुभयो, यति यतिकोसम्म त मेहनत क्यालकुलेसन्सहरू गइरहेको हुन्छ, अनि त्यही भएर लाग्छ यहाँ फोन।
अब म प्रायः दाइ दुईवटा मोबाइलदेखि,
सजिलो छैन टेलिफोन काउबोइज। हजुर।
हजुर म दुईवटादेखि ट्राई गर्छु होइन। अब एउटा स्काई छ, एउटा एनसेल छ। अब स्काईदेखि लाग्यो भने अब 57 सेकेन्ड जान बित्तिकै एनसेलबाट थिच्छु, त्यहाँ एनसेलमा जान्छ। अनि फेरि अब यता
अनि त्यो स्काई र एनसेलको घन्टी बज्ने र त्यो सेकेन्ड पनि बराबरी नै हुन्छ कि त्यसमा पनि फेरबदल केही हुन्छ?
होइन अलिक फरक हुन्छ, यो स्काईबाट 16-17 घन्टीसम्म जान्छ।
स्काईबाट चाहिँ 16-17 घन्टीसम्म जान्छ।
हजुर,
वाउ! अनि एनसेलबाट चाहिँ जाने भनेको 11 घन्टी 57 सेकेन्ड।
11 घन्टी, अब त्यो 11 घन्टी जान्छ। अब 11 घन्टी 10 घन्टीको लास्टतिर थिच्यो भने ठ्याक्कै अब 11 घन्टी गएर पनि अब यहाँ कनेक्सन हुन्छ अर्कोमा।
तर कम्युनिकेसन चाहिँ हुनु पर्यो होइन, यतातिर उतातिर गरिराखेको र यतातिर गरिराखेको अर्को फोनबाट चाहिँ कनेक्सन हुनु पर्यो।
हजुर हजुर,
ल ए सिद्धिन लाग्यो है भनेर होइन,
हेर्न पऱ्यो नि, हेर्न पऱ्यो एकदम आँखा तिखो भए।
त्यही त हेर्न पर्यो, त्यही त पुरा होइन त्यहाँ सेकेन्ड सेकेन्डको एहरू होइन यतातिर है।
हजुर, अब यस्तो फेरि कहिले काहीँ घन्टी गर्नै बिर्सिन्छ क्या, अब त्यही भएर कोही बेला ठ्याक्क अब कति भइहाल्छ।
ल अब खाँटी कुरोमा आउँ ब्रो।
हजुर,
टोटलमा चाहिँ तपाईँको महिनामा कति जति खर्च हुन्छ टेलिफोन चाहिँ हुन्छ गरेर मात्रै?
अब म दाइ कोही बेला दिनमा अब यो भनौँ 18-19वटा मिडियामा गर्छु होइन।
वाउ,
त्यो त मैले कनेक्ट अब यही गरेको छुइनँ दाइ।
होइन मतलब हुन्छ नि एभरेजमा हो
एभरेजमा त अब महिनामा होला 3-4 हजार मिडियाको लागि मात्रै।
मात्रै।
हजुर
Thank you, that's an investment see होइन।
हजुर हजुर हजुर,
वरुण चञ्चलेजी, आज तपाईँले हुन्छ नि यो गजबको इन्साइट दिइदिनु भयो हामीहरूलाई है। Thank you very much, धेरै धेरै धन्यवाद छ।
Thank you दाइ।
यतिकै चाहिँ फोन लाग्ने भनेको कुरा चाहिँ के हो भन्ने चिज त आज हेलो डिजे डिजिटल कृष्ण, तिमीले बुझ्यौ? बुझेँ अरे उसले पनि एकदम के भन्यो, not in classroom, तिमीले रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोमा छ नि त ब्रो, वेकिङ। वरुणजी धेरै धेरै धन्यवाद, साँच्ची इन्ट्रेस्टिङ थियो यो।
हजुर
हामीहरूले चाहिँ हुन्छ नि कति थाहै नपाएको कुरा यो। साँच्ची हेर्नु 57 सेकेन्ड 11 घन्टी होइन, अनि स्काईबाट चाहिँ तपाईँको 12 घन्टी होइन,
हजुर, होइन स्काईबाट 16-17 घन्टी जान्छ।
ए 16-17 घन्टी होइन, 16-17 घन्टी।
हजुर, त्यो अब स्काईमा त घन्टी गर्न पर्दैन, 81 मिनट देखाइहाल्छ होइन।
आमा सी
अब सेकेन्ड चल्न थाल्छ, अब सेकेन्ड चल्न होइन क्या, सेकेन्ड चल्न थालिहाल्छ।
ए स्काईमा 81 मिनट 81 सेकेन्ड।
अनि चाहिँ अब 57 सेकेन्डसम्म 1 मिनटसम्म घन्टी जान्छ होइन। अनि 57 सेकेन्ड भए पछाडि अर्कोबाट खिच्ने।
Get it.
हजुर
Well, anyway, ल यो धेरै धेरै धन्यवाद छ, तपाईँले गजबको हुन्छ नि हामीहरूलाई चाहिँ यो क्यालकुलेसन दिनुभयो है, साँच्ची इम्प्रेस्ड ब्रो।
हजुर हजुर,
ल आज कुन गीत सुन्ने भन्नुहोस्?
मलाई यो दर्शन नमस्ते भन्ने राजेश पायल राईको बजाइदिनु न।
ओके, तपाईँलाई चाहिँ दर्शन नमस्ते मात्र होइन, छड्के सलाम पनि ब्रो हाम्रो तर्फबाट है।
ए हस् हुन्छ, मेरो पनि एकदम छर्के सलाम हजुरलाई।
Thank you, धेरै धेरै धन्यवाद छ। ल अब आज चाहिँ म एकदम खुसी भएँ होइन तपाईँसँग, त्यही भएर 5 जना होइन तपाईँलाई 6 जना दिन्छु ल भन्नुहोस्, 6 जनालाई ड्याङ्की ड्याङ।
हजुर, ए हुन्छ। अब बोनसमा चाहिँ हजुर अनि प्राविधिक मित्र अनि तपाईँको सपरिवार भाउजू नानीहरू सबैजनालाई अब दीपावलीको शुभकामना है।
Thank you, धेरै धेरै धन्यवाद छ, thank you.
अनि छजना साथी भन्नुपर्दा मेरो एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश लौटर सुसेली। अनि अनलाइनबाट एकदम मजाले सुन्दैछ मेरो एकदमै प्यारो काले कैलाश कटुवालाई एकदम मिस गरिरहेको छु, miss you and love you काले भन्न चाहन्छु। अनि 3 नम्बरमा मेरो एकदमै प्यारो साथी खर्ग सुब्बालाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि 4 नम्बरमा दिदी समीक्षा लिम्बू बिरामी हुनुहुन्छ, उहाँलाई गेट उल्छन् भन्न चाहन्छु। अनि 5 नम्बरमा गीता केसी पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि गेट उल्छन् भन्न चाहन्छु। अनि 6 नम्बरमा मेरो एकदमै प्यारो साथी घायल रमालाई मिस you भन्दै टेक केयर, बाई।
Okay, bye bye. Thank you very much, Barun Chanchaleji, all the way from Narayantar. साँच्ची हो, आज हामीहरूको चाहिँ ज्ञान चक्षु खुलेको छ यो पार्टमा चाहिँ, यो एकदम गजबको क्यालकुलेसन दिनुभयो। तर के के तपाईँ चाहिँ डिफर गर्नुहुन्छ, तपाईँको क्यालकुलेसन अर्को छैन, ब्रिङ it on bro. अरू पनि यहाँ हाम्रो telephone cow boy and telephone cow गर्ल्सहरू छन्, त्यसको कमी छैन र अरू पनि विषयहरू होलान् र ब्रिङ it on. के चाहिँ तपाईँको चाहिँ सजेसन छ त्यो पनि लिएर आउन सक्नुहुनेछ। तर भनिहालेँ समय चाहिँ अलिकति छोटिएको जस्तो भएको छ, तर होइन समय त उही नै हो, तन्किँदैन होइन, छोटिँदैन। तर यसलाई कसरी बितायौँ मात्र, it's interesting.
र अहिले चाहिँ कमर्सियल ब्रेकको बेला भएको छ। कमर्सियल ब्रेक पनि अलिकति लामो लामो हुन्छ। Blame it on 17th Music Honors. के गर्छ digital Krishna bro, things change around for few time. Yes, समयको लागि वेल केही छैन, will take a break. Break पछि भनेदेखि अब समयले भ्याएसम्मको लागि हाम्रो साथीले रोज्नुभएको गीत जुन रहेको राजेश पाल राईको आवाज भनेको दर्शन नमस्ते, दर्शन नमस्ते 3बाट लिएको महेश खड्काको शब्द अनि सङ्गीत रहेको यो गीत समयले साथ दिएसम्मको लागि राख्छौँ। नभनेदेखि अर्को हाफ हामीसँग डल्लै बाँकी रहनेछ। And thank you very much. र यो first half was brought to you by City Express, the money transfer, city बजाउँदै। We'll be back after लामै ब्रेक। के कसो DJ digital Krishna bro र me Prajwal still telling you we'll be back. Stay tuned. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ the second half is on र माइक्रोफोनमा छु म प्रज्वल अनि कन्सोलमा छन् DJ Digital Krishna all the way from Gulmi. र अब हामीहरू करिब 3 बजीसम्म साथमा रहनेछौँ। हवस्, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ 3 बजी साथ तपाईँको 55 41 9 टेलिफोन नम्बर। र अहिले हामीहरू चाहिँ यो लामै ब्रेक लियौँ, त्यही भएर पनि हुन्छ नि गीत हालिहाल्नु भन्दाखेरि हाम्रो चाहिँ साथीले रोज्नुभएको गीत अझ डल्लै बाँकी छ, त्यो त हामीहरू बजाउँछौँ नै। र ब्रेकहरू पनि लामो लामो छ, त्यो हामीले तपाईँलाई जानकारी गराइ पनि रहेको छौँ। हाम्रो वरुण चञ्चलजीले रोज्नुभएका यो राजेश पाल राईको चाहिँ गीत अझ बज्नु बाँकी नै छ यहाँनिर होइन। र त्योभन्दा अगाडि अघि यो ब्रेक जाउन्जेलसम्म बाहिर डिजिटल कृष्ण डिजे र म बसेर यहाँ न्युज सुनिरहेको थियौँ। र आज एउटा रमाइलो न्युज आयो होइन। अनि यो न्युज चाहिँ हुन्छ नि मैले साँच्चै त्यो तारा बहिनीसँग लिएँ पनि, यो धावन मार्गमा आज बिहान 8:26 जाँदाखेरि हुन्छ नि रनवे 1.5 घन्टाको लागि रोकिएको अरे। कमन होइन, त्यहीँनिर चाहिँ कुरो भयो। तर योभन्दा पनि चाख लाग्दो चाहिँ के लाग्यो भन्दाखेरि कहाँ अरे भन्दा एयरपोर्टमा होइन, एयरपोर्टमा। र त्यो नि किन अरे भन्दाखेरि नि त्यो सफा गर्ने गाडीको चालक नभेट अरे। Come on, is that a joke? Airport जस्तो ठाउँमा गाडी चलाउने मान्छेको कमी भएर होइन 1.5 घन्टासम्म सफाइ नभएको र इन्टरनेसनल एयरपोर्ट, त्यो पनि नेपाल अधिराज्य भनौँ न होइन, नेपाल राज्यको चाहिँ हाम्रो देशकै एउटै इन्टरनेसनल एयरपोर्ट होइन, 1.5 घन्टासम्म रोक्यो। कम अन होइन। अनि फेरि आक्रोशित भएका थिए भन्ने पनि आयो होइन, कोही न कोहीले बरु भलिन्टियर गरिदिएको भयो भने नि त बाबै होइन, 1.5 घन्टासम्म रोकिन्छ र अरू कोही त थियो होला नि त्यहाँनिर। कम अन, एयरपोर्ट जस्तो ठाउँमा गाडी चलाउने मान्छे नहुँदा 1.5 घन्टा एयरपोर्ट अवरुद्ध। This only happens in Nepal. के छ नेपाल, यस्तै छ नेपाल। अहिलेको लागि I think we'll take a musical break है। हाम्रो अब यो हुन्छ नि एकैछिनको लागि अब हाँसी मजाक छोडौँ, सिरियस गीततिर लागौँ। I have not quite serious. Rajesh Pal Rai here. र त्यसपछि फेरि तपाईँहरूको टेलिफोन कल्स लिन्छौँ र भन्नुहोस् हामीहरूलाई के चाहिँ सजेसन दिनुहुन्छ। हाम्रो 17 म्युजिक जुन अनर्स आउँदैछ यो उपलक्ष्यमा, यसैको सन्दर्भलाई चाहिँ अलिकति हामीहरूलाई जोस जागर भरिदिने काम पनि गरिदिनुहोस् र बताइदिनुहोस् हामीले के गर्न सक्छौँ होइन। यहाँ साथीभाइहरूले त भन्नुभएको छ। र अघि नै हामीहरूले यो magic behind telephone cowboy and cow गर्ल्सको हुन्छ नि कसरी लगाउँदो रहेछ टेलिफोन लाइन, त्यसको पनि अलिकति केही फर्मुलाहरू बुझ्ने पायौँ। It's interesting. र अहिलेको लागि चाहिँ Rajesh Pal Rai here on Radio Kantipur, radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। Well, yes, DJ Deepak all the way from Kavre on hot seat. यहाँ चेन्ज फेन्ज भइरहेछ र एकैछिनपछि खाजा ब्रेकमा जान्छु कि भन्ने त सरसल्लाह गर्दै त्यहाँ निन्जा बाबा did pop up र निन्जा बाबाको एकैचोटि त्यहाँ आइपुगेको थियो, हु is Ninja बाबा भन्दै लाग्दैछ भनेदेखि is none other than हाम्रो आशिष। अनि तर जे होस् यहाँको जे भइरहेछ नि हाम्रो 17 म्युजिक अनर्सको लागि जे जस्तो तयारी भइरहेको त्यसमा चाहिँ स्कुल होइन, कुलले अघि आएर किच्चा हाँस्दै गएर होइन कुखुरा कति रुपियाँ किलो पुग्यो भनेर सोध्दै थियो। We are a little कुखुरा टक है। के कसो DJ Deepak all the way from Kavre Dhulikhel. Pass it on. अहिलेको लागि को आउनु भएको छ अर्को साथी, उहाँसँग कुराकानी गरिहालौँ। सुन, को आउनुहुन्छ? हेलो हजुर नमस्कार,
हेलो, नमस्ते हजुरलाई।
भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म न्यु रोडदेखि बोलेको पार्वती खत्री पारू भन्नुपर्छ।
पार्वती खत्री पारो।
हजुर हजुर,
के छ पार्वतीजी खबर?
एकदम ठिक छ दाइ, राम्रो छ भन्नुपर्छ।
न्यु रोडतिर के छन् खबर अहिले?
न्यु रोडतिर अब भिडभाड अति नै छ झन् होइन, मलाई के भन्छ दीपावलीले गर्दाखेरि चहलपहल बढिरहेछ, एकदम ठिकै छ दाइ।
चहल पहल छ होला नि? हजुर है, यसो तपाईँ सुनचाँदी पसलहरू माथितिर वरपरतिर हुनुहुन्छ कि हुनुहुन्न
एकदम मजाले न्यु रोडमा जति होइन, हुन त काठमाडौँ
है? अनि कतिको टोलाएर बस्नुहुन्छ सुनचाँदी पसलहरूतिर हेर्दै?
होइन दाइ, अब के भन्छ सुनचाँदी पसल त प्रायः जहाँ पनि छ, तर पनि न्यु रोडमा धेरै नै छ जस्तो लाग्छ मलाई पनि होइन।
अब त्यो त तपाईँको अब सुनचाँदीहरूको लागि त हब नै हो नि त्यो।
हजुर हजुर,
अब तिहारको बेलामा त्यस्तो ठाउँमा चहल पहल नहोला त होइन? अनि हाम्री पार्वती पारो खत्री अथवा पार्वती खत्री पारो होइन टोलाएर बसिनु नहोला त झ्यालबाट बाहिर यसो हेरेर।
एकदम मजाले छ हलपल।
अब यो नपत्याउने कुरा चाहिँ नगरौँ अब भनेर भन्नुहोस् न। कतिको तिहार लागिरहेको छ तपाईँलाई?
मलाई तिहार ठिक ठिकै मात्रै,
गजब गजब, कहिलेकाहीँ ठिक ठिकै लगाउनु हो नि।
धेरै लागेको छैन। अब भर्खर मात्रै भोजपुरदेखि आइपुगेको दसैँ मानेर होइन। अब तिहार चाहिँ यतै मान्ने प्लान छ। अब घरतिर मान्न पनि अलि यता पनि।
पहिलो दोस्रो तेस्रो?
मेरो दोस्रो हो, पोहोर पनि यहीँ मानेको।
दोस्रो है।
हजुर
पहिलो त तपाईँहरूलाई पुरै कता हो कता आएको जस्तो भयो होला है।
हजुर हजुर, अलिक है उयो के भन्छ गाउँघरमा
हो नि, लाहुरे पुगेको जस्तो भयो होइन। तर धन्न अब जस माहौल त छ नि।
गाउँघरतिर चाहिँ यस्तो हुन्थ्यो क्या दाइ, अब साथीहरूसँग है भैली खेल्न जाइन्थ्यो, कलप हिँडाइन्थ्यो होइन। अब यहाँनिर चाहिँ त्यस्तो हिँडाएको गएको छैनौँ क्या हामी। अनि पोहोर चाहिँ कहीँ पनि जानु पाइएन, त्यही भएर खासै मजा रमाइलो पनि भएको थिएन।
भनेपछि झम्केर एकचोटि भैली खेल्न चाहिँ मन लागेको छ होइन त?
हजुर हजुर
केही छैन, जानुहोस्। तपाईँको लागि अलिकति अनौठो स्वाद पनि हुन्छ होला, किनभने गाउँघरतिर अब भैली खेल्दाखेरि त समय लिएर जानुहुन्छ होला होइन?
हजुर हजुर।
आइन भैलेनी आँगन, हजुर
यहाँ चाहिँ कस्तो हुन्छ भने नि दाइ, घरमा पुग्नु पाएको छैन, पैसा दिएर पठाइहाल्ने कि।
हो नि। छानामाथि घिरौँला के के दिन्छन् हेरौँला, ए भन मेरो भाइ भैली रे देउसी रे पुरै मिक्स गरेर अन्त अब तपाईँको होइन
होइन क्या, देउसी खेल्दा पनि घरमा मान्छे पुगिसकेको छैन, पैसा दिएर पठाइहाल्ने कि यहाँ चाहिँ। तर हाम्रोमा चाहिँ अब धेरै बेरसम्म होइन, धेरै टाइम लागेर
हो नि, हो नि। त्यहाँ चाहिँ पुरै रित पुऱ्याएर होइन
त्यही नि होइन।
है, पहिला मजाले खेलेर अब घरबेटी चाहिँ होइन आँगनमा आएर नाङ्लो ल्याएर नाङ्लोभरि होइन सेल रोटी चामल के हुन्छ दियो बालेर है भेटी राखेर होइन।
हजुर। भएन, माला उनेर अनि माला के भन्छ बत्तीलाई ए के भन्छ दियोमा माला लगाइदिएर रमाइलो हुन्छ।
अनि
गाउँघरमै रमाइलो लाग्यो मलाई चाहिँ होइन।
है
यता पनि लक्ष्मी पूजाको दिन चाहिँ एकदम रमाइलो हुन्छ, किनभने झिलिमिली धेरै हुन्छ है।
बत्तीको झिलिमिली त हो होइन, डेफिनेटली।
हजुर
अझ न्यु रोडतिर त कुरै छोडौँ होइन, त्यहाँ त तपाईँको ट्राफिक जाम हुन्छ नि, गाडी मोटरसाइकलहरू जानै हुन्छ नि त्यो लक्ष्मी पूजाको दिनमा होइन।
हजुर हजुर
त्यो बेला त पुरा त्यहाँ त फेस्टिभलै हुन्छ नि, त्यो दामी ठाउँ हो नि न्यु रोड त
हजुर। अरू बेला पनि त्यत्तिकै जाम त त्यत्तिकै नै हुन्छ है यहाँनिर।
होइन। विशेष त्यो बेलामा, अरू बेलामा त छोडिदिनुहोस् न।
हजुर हजुर।
त्यही भएर त आजकल तपाईँको न्यु रोडतिर आयो भने पाउरोटी बोकेर आइन्छ कि, जाम हुन्छ नि त पुरा हो नि।
जाम भएको बेला चाहिँ खाने होला होइन।
अब पुरा जाम भएपछि के गर्ने त, अब पाउरोटी बोक्ने होइन दल्दै
ल है, तपाईँ चाहिँ यता के भन्छ न्यु रोड आउनुभयो भने पाउरोटी गोजीमा लगाइआउनु।
हो। बडा गोजीमा होइन, तपाईँले कोही मान्छे त्यहाँ रक्साक बोक्दै त्यहाँबाट पाउरोटी निकाल्दैछ भने देख्नुहुन्छ भनेदेखि सम्झिनुहोस् त्यो म हो। त्यस्तो गोजीमा लिएर आएर पुग्दैन नि सिस्टर त्यहाँको जामलाई होइन।
हजुर
राइट, ओके पार्वतीजी, रमाइलो धन्न।
हजुर।
अब हेर्नुहोस्, कुनै बेलामा त हामीहरू काठमाडौँवासीहरूले दिउँसो पनि देउसी भैलो खेलेको छ कालो चस्मा लगाएर होइन, त्यस्तो नि बनाइदिएका छन् बाबा, त्यस्ता नि झेलेका छौँ हामीले। कहाँ बिर्सिया छ र छैन नि होइन।
हेर्नु पऱ्यो नि।
Thank God अहिलेको लागि भनेदेखि चाहिँ होइन, यो जे जति पाएको छौँ त्यसैमा अहिलेको लागि ए खुसी मनाऊ है कि कसो।
हजुर एकदम कुरो त्यसै हो।
ल भन्नुहोस् तपाईँको के छ त? तपाईँ पनि अर्को काउ टेलिफोन काउ गर्ल पर्नु भएको छ हेर्नुहोस् होइन, तपाईँले पनि फोन ट्याक्की ट्याक लगाइदिइहाल्नुहुन्छ है।
होइन, म चाहिँ कमै गर्छु त्यति, म अब टाइम पनि मिल्दैन होइन।
तर भने बेलामा चाहिँ जे होस् लगाइदिनुहुन्छ।
भनेको बेलामा लाग्छ, ट्राई गरेको बेलामा होइन।
तपाईँको फर्मुला चाहिँ के हो त?
अब मेरो त त्यस्तो वरुणको जस्तो फर्मुला छैन,
पुरा होइन, एनसेलबाट गर्दाखेरि 57 सेकेन्ड होइन, टोटलमा 11 घन्टी होइन, र स्काइपबाट गर्दाखेरि चाहिँ 15 देखि 16 घन्टीसम्म जाँदाखेरि होइन, त्यो अर्कोलाई ठ्याक्क भनेर कल गर्न लगायो भने क्या ठ्याक्कै फोन लाग्थ्यो।
म त ट्राई गर्ने हो होइन।
थाहा थियो तिमीलाई डिजे दिपक ब्रो, थाहा थियो क्यालकुलेसन सी 11 घन्टी 57 सेकेन्ड होइन, अनि अर्को चाहिँ करिब करिब 81 सेकेन्ड जस्तो पनि हुनेहरू चाहिँ यहाँ हिसाब 81 आएको भनेको।
होइन, यस्तो भन्न खोज्नु भएको क्या वरुणले चाहिँ कस्तो भन्नुभएको भने नि, अब अरू फोनमा चाहिँ एनसेल एनटिसीमा चाहिँ अब गएको जब फोन जाँदाको मिनट देखाउँदैन, स्काईमा चाहिँ मिनट जान्छ अनि थाहा हुन्छ भन्न खोज्नु भएको क्या।
त्यही त होइन। तर हेर्नुहोस् न उहाँलाई मिनट सेकेन्ड घन्टी होइन कुनमा कति सब याद के, अनि कम्युनिकेसन हेर्नुहोस्
त्यो त याद हुनु परिहाल्यो नि होइन, फेरि याद भएन भने त।
तपाईँले पनि लाउनुहुन्छ
होइन, म त्यस्तो चाहिँ गर्दिनँ, ट्राई चाहिँ गर्छु।
त्यत्तिको हार्डकोर चाहिँ हुनुहुन्न होइन, त्यति हार्डकोरमा गइसक्नु भएको छैन तपाईँ, स्टप वाचै लिएर बस्ने।
म चाहिँ वरुणभन्दा कमै हो नि त फेरि।
तपाईँको चाहिँ कम्युनिकेसन पार्टनर को हो त? ओइ घन्टी गइरहेछ फोन गर छैन?
छैन त्यस्तो मेरो कोही पनि।
ग्रेट।
लाग्यो भने बोल्ने हो होइन, लागेन भने त्यस्तो कम छैन नै कम्युनिकेसन
होइन छ कि भनेको होइन, नेटवर्कहरू कुनै त्यस्तो कार्यक्रम छ जहाँ चाहिँ हुन्छ नेटवर्कहरूको प्रभावहरू चलाएर फोन लगाउनुहुन्छ
त्यस्तो छैन।
अथवा अरूले लगाइदिएर कन्फरेन्स कलहरूमा पनि सहभागिता जनाएको?
छैन, होइन, कसले लगाइदिने र अब होइन, कहिले पहिला त यहाँ के भन्छ कहिलेकाहीँ दिदीले लगाइदिनुहुन्थ्यो, त्यो सहभागिता जनाइन्थ्यो उहाँलाई नि।
छैन। ओके,
अहिले त अल्छी लाग्छ अरे, म आफै ट्राई गर्छु कि।
त्यति दह्रो छैन अहिले नेटवर्क होइन त? केही छैन, जति लगाइएको छ आफ्नै चोखो बलबुतामा लगाइएको छ होइन त?
त्यही पनि।
ठिक छ, अर्को वर्ष यो क्याटेगोरी पनि राख्छौँ हामीहरू, आफ्नै बलबुतामा सबैभन्दा धेरै फोन लगाउने मित्रलाई यो वर्षको होइन सम्मान प्रदान गरिन्छ। चर्चा चाहिँ चलाउने हो। Well, thank you Parvati Khatri Paroji. अब एकैछिन टोलाउनुहोस् सुनचाँदी पसलतिर हेरेर। ल भन्नुहोस्, तपाईँलाई कुन गीत सुनाउ त आज?
मलाई त्यही लोकगीत बजाइदिनु न है, भैँसी पालेर पनि।
भैँसी चढे छैन त सिस्टर, भैँसी चढे त। कमन, कहाँ पुग्नुभयो तपाईँ सुनचाँदी पसल हेर्दा हेर्दा? पार्वतीजी छैन यहाँ भैँसी चरेको गीत, नखेल्नु जुवा र तासो चाहिँ छ होइन।
होइन, यो छ होइन, गर्नु गर्यो बलाराम भन्ने लोकगीत
भैँसी पालेर भन्नुहोस् न, कहाँ भैँसी चरेर भन्ने त म खोज्दैछु त नि।
होइन, भैँसी पालेर भन्ने गीत।
भैँसी पालेर, राइट। अर्जुन गैरे, राजु परियार र विष्णु बाजुको।
तपाईँले चाहिँ के भन्छ, दीपावली लागेर हो कि के हो, उल्टो उल्टो सुन्दै हुनुहुन्छ नि त फेरि।
मैले त भैँसी चढेर भनेर सुन्नु भएन, कहाँ भैँसी चढेर अब जानुभएछ पार्वतीजी चाहिँ। छैन त भैँसी चढेर त भन्छु नि।
तपाईँले सुन्नु चाहिँ त्यस्तो सुन्नुभएको, मैले भनेको चाहिँ होइन।
अनि केही छैन, त्यहाँनिर पटाका चटाका त पड्केको छैन नि।
पटक्क पड्किँदैछ दाइ, हिजोदेखि नै सुरु भयो।
नभन्नुहोस् नि त्यस्तो, मनाइ छ हो। वेल एनिवे, ल यो गीत छ पक्कै पनि। ल उल्का उल्पालाई ड्याङ्के ड्याङ सुनाइदिइहाल्नुहोस् पार्वती।
पाँचजना बाहेक है, आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना, तिहारको पनि हजुर लगायत होइन हाम्रो प्राविधि दाई अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर होल युनिट भन्न चाहन्छु। अनि पाँचजना साथी सम्झिनु पर्दा दादा गणेश थापा, दाई प्रकाश लुइटेल सुचेली अनि दाई खड्ग सुब्बा, अमृता राई, लक्ष्मी राई, एक्सन विराज, वरुण चञ्चले, गीता केसी लगायत जति पनि साथीहरूले मलाई पार्वती खत्री पार्यो भनेर चिन्नुहुन्छ सबैलाई सम्झेको छु।
हिसाब चाहिँ
एकराज भट्टराईले पनि भन्नुभयो।
सुनसारी पसलतिर टोलाउँदा टोलाउँदा सङ्ख्या गणात्मक पनि उहाँको छ, गोलमटोल भइसकेको छ, not just भैँसी पालेर। Hey DJ Deepak, I think we have time होइन त? पहिला हामीहरू एउटा ब्रेक लिन्छौँ, कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पक्कै पनि यो गीत सुन्न सक्नुहुन्छ, अर्जुन गैरे, राजु परियार अनि विष्णु बाजीको आवाजमा रहेको आफ्टर this break, भैँसी पालेर नट चढेर। Stay tuned to Radio Kantipur, Radio राष्ट्रको। Yes, definitely on the airwaves of Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। र अहिले यो लामै ब्रेक भयो, लामो ब्रेकको दौरानमा दीपक, म, आशिष अनि yes of course and there was Sanjay as well. यहाँ कान्तिपुरको पुरा टेरेसमा बसेर स्वयम्भू हेर्दै पुरा गफ छुट्यौँ हामीहरू एकैछिन त्यहाँनिर। अब यो एनिभर्सरी 17th anniversary त नभने 17 म्युजिक अनर्सलाई अब कस्तो धमाक बनाउने, अब यहाँ पार्टीमा चाहिँ के हुनेवाला छ भनेर हामीहरू पुरा त्यहाँनिर बसेर हुन्छ नि, काइन्ड अफ लाइक was हुन्छ नि, not exactly nostalgic है, तर कुनै कुनै हामीहरू चाहिँ बसेर गफ गरेर आएको थियौँ। वेल एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ अनि एयरवेज रेडियो कान्तिपुर रेडियो राष्ट्रको 55 41 9 6 हाम्रो टेलिफोन नम्बर। र अब गर्छौँ के भन्दाखेरि नि, अब यो ब्रेक चाहिँ अलिकति छोटो छोटो छ क्यारे होइन, त्यही हुनाले हाम्रो टाइम मिलाउँछौँ। अहिलेको लागि एउटा फोन कल लिइहाल्छौँ, फोन कल लिएर छोटो मिठो कुरा गर्छौँ, अनि त्यसपछि ब्रेक अनि गीतको लागि पनि समय बचाउनुपर्छ। ओके, को हुनुहुन्छ अहिलेको लागि? Digital DJ Krishna bro, pass it on. Hello hello, right, अहिलेको लागि टेक्निकल डिफिकल्टी, यसो गरौँ त ब्रो, अहिलेको लागि एउटा ब्रेक लिइदिउँ होइन, अनि ब्रेक पछि हामीसँग समय भयो भनेदेखि चाहिँ we'll be back here on airways Radio Kantipur Radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। Stay tuned. कार्यक्रम के छ नेपाल बुधबारको बसाइको सेकेन्ड हाफको पनि अन्त्यतर्फ आइसकेका छौँ र हामीसँग अघि नै रिक्वेस्टेड गीत छ बाँकी, भैँसी पालेर के कसो? यस, यो बजिसक्यो। ओके, यहाँ ब्रेक लामो लामो हुनाले सी मेमोरी ए सञ्जयको गफले गर्दाखेरि हो। Anyway, we'll have to continue that as well. हामीहरूको यो 17th music अनर्सको यहाँ तयारीहरू पनि भइरहेको छन्। Sanjay Nash is the busy in this like production studio right there, I can see them almost. र अहिलेको लागि भनेदेखि आजको यो बसाइ कान्तिपुर रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा के छ नेपाल बुधबारको बसाइ यो साताको लागि भनेदेखि it's time I say goodbye. र हामीहरूको भेटघाट पुनः हुनेछ राति 8 बजे I love it I hate इटमा, र यो सातादेखि भनेदेखि 11देखि 12 बजीसम्म पनि भेटघाट हुनेछ लाइभ हामीहरूको भेटघाट आजदेखि अर्को आजसम्मको यात्रामा। र अहिलेको लागि भने चाहिँ thank you DJ digital Krishna, अनि thank you very much हाम्रो who was there अघि नै हामीसँग यहाँनिर। Yes, that was Gangaram Pandey, no it was Deepak. अब जस्तै अनि साधनाले देखेको छु त्यहाँनिर पुरा न्युज लिएर आउँछ। I'm pretty sure अहिले फेरि हामीले सुन्न पाउँछौँ नेपालको एयरपोर्टमा त्यो फोहोर सफा गर्ने गाडीको चालक नभएको हुनाले 1.5 घन्टासम्म फ्लाइट अवरुद्ध भएको। हेलो, नेपालको one and only international एयरपोर्टमा। ओके, यो भन्दै अहिलेको लागि भनेदेखि well अर्को भेटघाट नहुन्जेलसम्मको लागि मेहनत जारी राख्नुहोस्। जय हो।